नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले तपाईहरूलाई एकदमै इम्पोर्टेन्ट टपिक लिएर आएको छु। लोकसेवा आयोगद्वारा लिइने अब पूर्व योग्यता परीक्षाको बारेमा हामी बुझौँ है त। सो अब के भइरहेछ भनेदेखि लोकसेवाले एउटा कमन इन्ट्रान्स इक्जाम लिन्छ, जुन चाहिँ तपाईँको लगभग 106वटा सरकारी संस्थाहरूको इक्जाम चाहिँ कमन हुन्छ। यो चाहिँ लेभल 4 मा मात्र लागू हुन्छ है त। लेभल 4 को 106वटा कम्पनीको चाहिँ लगभग सबैको इन्ट्रान्स इक्जाम कमन हुनेवाला छ अब, जुनको चाहिँ पाठ्यक्रमहरू यसरी आएको छ। सो अब हेरौँ है त, प्री क्वालिफाइङ एक्जामिनेसन हुन्छ, कसरी चाहिँ हुन्छ, के के क्वेसन सोध्छ भन्ने तपाईँको मनमा डाउट छ भने म यो सबै डाउटहरू अब क्लियर गर्छु। यसमा टपिकहरू चाहिँ जेनरल म्यानेजमेन्टको बारेमा हुन्छ, म्यानेजमेन्टको बारेमा हुन्छ, म्याथमेटिक्सको बारेमा हुन्छ र सर्भिस रिलेटेडको बारेमा हुन्छ। यो टोटल 100 मार्कको हुन्छ र 45 मार्क चाहिँ पास हुन्छ। यसमा चाहिँ एमसिक्युजहरू मात्र सोधिन्छ। एमसिक्यू भनेको चाहिँ तपाईँहरूले टिक लाउनु पर्ने हुन्छ। टोटल 50वटा क्वेसन हुन्छ र एउटा क्वेसनले 2 मार्क वेटेज हुन्छ, त्यसको 2 मार्क आउँछ। यदि तपाईँले कुनै रङ गर्नुभएको छ भने त्यो रङ बराबर चाहिँ 20% अर्थात् 0.4 मार्क्स चाहिँ काटिन्छ है त, नेगेटिभ मार्किङ हुन्छ र तपाईँको 45 मिनटको इक्जाम हुन्छ। अब हामी यसमा के के पढ्नुपर्छ त हरेक टपिकहरूको बारेमा बुझौँ है त। सो पहिलो टपिक रहेको छ भूगोल र वातावरण जनसङ्ख्याको बारेमा, जुनले चाहिँ 10 मार्क अगोटेको छ। त्यसपछिको चाहिँ इतिहास, संस्कृति र यसले पनि 10 मार्क अगोटेको छ। आर्थिक पक्ष र विकासको बारेमा चाहिँ यसले पनि 10 मार्क अगोटेको छ। शासन र संविधानको बारेमा पनि 10 मार्कको छ। अन्तर्राष्ट्रिय संस्था र सङ्घ संस्थाहरूको बारेमा पनि 10 मार्कको छ। र यसमा विज्ञान, प्रविधि र जनस्वास्थ्यको बारेमा पनि 10 मार्कको छ। अफिस एन्ड पब्लिक म्यानेजमेन्टको पनि 10 मार्कको छ र एप्लाइड म्याथमेटिक्सको पनि 10 मार्क छ र पब्लिक एन्टरप्राइजेसको चाहिँ 20 मार्कको छ। यसरी टोटल 100 मार्कको क्वेसन चाहिँ सोधिन्छ है त। सो 100 मार्कको क्वेसनमा चाहिँ तपाईँहरूले मिनिमम पनि 35वटा मिलाउनु भयो भने चाहिँ नेगेटिभ मार्केट काटेर पनि तपाईँ पास हुन सक्नुहुन्छ। त्यही भएर तपाईँको टार्गेट हुनुपर्छ 35 प्लस क्वेसन मिलाउनु पर्ने। सो अबको यो भिडियो सिरिजमा म तपाईँहरूलाई चाहिँ के पढाउँछु भनेदेखि यो जति पनि लिस्टेड कम्पनीजहरूको जति पनि लिस्टेड टपिकहरू छ त्यो सबै लिस्टेड टपिकहरूलाई म तपाईँहरूलाई वान बाई वान पढाउँछु। मेरो यो एपिसोड 1 हो। यसलाई सहयोग गर्नुभयो भने म अझै पनि एपिसोडहरू निकाल्छु जुनमा चाहिँ हरेक टपिकहरू म कभर गर्छु। यो भेरी इम्पोर्टेन्ट हो सिरिज हुनेवाला छ। यो सिरिजलाई एपिसोड 1 देखि नै हेर्नुहोला। सो अब म तपाईँहरूलाई आजको टपिकमा विश्व भूगोलको बारेमा पढाउन गइरहेको छु। कपीमा हुन्छ भने नोट पनि सार्नु होला, तपाईँहरूलाई धेरै नै काम लाग्छ। अब विश्व भूगोलको बारेमा हामीले के के पढ्नुपर्छ भन्ने तपाईँको मनमा क्वेसन छ भने कपीमा नोट आउट गर्नुहोला। हामीले महादेशको बारेमा पढ्नुपर्छ, महासागरको बारेमा पढ्नुपर्छ, ध्रुव, अक्षांश र देशान्तरको बारेमा पढ्नुपर्छ, भूकम्पको बारेमा पढ्नुपर्छ, ज्वालामुखीको बारेमा पढ्नुपर्छ र मरुभूमिको बारेमा पढ्नुपर्छ, पर्वत, नदी, ताल र झरनाको बारेमा पढ्नुपर्छ, भौगोलिक विशेषताको बारेमा पढ्नुपर्छ। सो अब म जान्छु तपाईँहरूलाई पहिलो टपिक अर्थात् विश्व भूगोलको बारेमा पढाउँछु। विश्व भूगोल भनेको के हो? विश्व भूगोल भनेको जियोग्राफी हो। जियो भनेको अर्थ र ग्राफी भनेको डिस्क्रिप्सन। अर्थको बारेमा डिस्क्रिप्सनलाई नै जियोग्राफी भनिन्छ। अर्थात् जियोग्राफी भन्नाले पृथ्वीको अध्ययन गर्नेलाई जियोग्राफी भनिन्छ। यो नोट आउट गर्नु होला, भेरी भेरी इम्पोर्टेन्ट छ। सो जियोग्राफीको फादर को हो त, पिता को हो जियोग्राफीको भन्ने क्वेसन सोध्छ भने इराटोस्थेनिस भन्ने छ। इराटोस्थेनिस भन्ने व्यक्ति चाहिँ जियोग्राफीको फादर हुनुहुन्छ। किन चाहिँ जियोग्राफीको फादर भनियो भनेदेखि उसले भूगोल भन्ने शब्द पहिलोचोटि प्रयोगमा ल्याएको हो। पृथ्वीको बारेमा पहिलो नक्सा बनाइएको हो। पृथ्वीको झुकाव कति छ, लङ्गिट्युड ल्याटिट्युडको बारेमा पनि भनेको हो, हैन। र अर्को के के भन्नुभएको छ भनेदेखि लिप इयरको कन्सेप्ट ल्याउनु भएको हो। प्राइम नम्बर जस्तो कि 1, 3, 5हरू छ त्यस्तोको पनि कन्सेप्ट ल्याउनु भएको र अक्षांश र देशान्तरको बारेमा, लङ्गिट्युड र ल्याटिट्युडको बारेमा पनि उहाँले नै भन्नुभएको हो। अब हामीले के के बुझ्नुपर्छ भनेदेखि विभिन्न भूभागहरू छ संसारमा, कसले कुन कुन खोज्नु भएको हो त, त्यो कुरा बुझौँ है त। सो चीन अर्थात् चाइना चाहिँ मार्को पोलो सरले खोज्नु भएको हो। America Christopher Columbus, India Vasco da Gama भन्ने सरले खोज्नु भएको, ब्राजिल पेट्रो अल्मारेज भन्ने सरले खोज्नु भएको, सूर्यमण्डल निक्लोस सरले, न्युजिल्यान्ड टस्मान सरले, अस्ट्रेलिया क्याप्टेन जेम्स कुकले, र अब यसमा हवाई द्वीप पनि क्याप्टेन जेम्स कुकले नै खोज्नु भएको हो, र एन्टार्क्टिका जोन डेभिजले खोज्नु भएको हो, र नर्थ पोल अर्थात् उत्तरी ध्रुव भनिन्छ उसलाई रोबर्ट प्यारेज भन्ने सरले खोज्नु भएको, र दक्षिण ध्रुव भनिन्छ रोनाल्ड एमडिसन सरले खोज्नु भएको। सो यसरी तपाईँहरूले यसलाई नोट आउट गरेर राख्न सक्नुहुन्छ। म मजाले तपाईँलाई यहाँ देखाइ पनि रहेको छु र यसलाई नोट आउट गर्नु होला, भेरी इम्पोर्टेन्ट हो है त। यसको बारेमा मिनिमम पनि एउटा क्वेसन पर्न सक्छ, 10 मार्कमा यसमा एउटा क्वेसन पर्न सक्ने सम्भावना हाई लेखिएको छ। र अब म तपाईँलाई अर्को पनि पढ्छु, महादेश। महादेशको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। सो जमिनले अगोटेको कति क्षेत्र छ त महादेशहरू, त्यो बारेमा बुझौँ है त। महादेशले टोटल 29.2% चाहिँ वर्ल्डको अर्थात् अर्थको चाहिँ क्षेत्र अगोटेको छ भने पानीले चाहिँ 70.8% अगोटेको छ। सो त्यस्तै गरी पृथ्वीको कुल क्षेत्रफल कति छ, यो पनि सोध्न सक्ने क्वेसन मध्येमा एउटा हो, भिभिआई क्वेसन हो यो। यो 51 करोड वर्ग किलोमिटर क्षेत्र अगोटेको छ। अब त्यसो भए महादेशहरू कतिवटा छ संसारमा छ, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। महादेशहरू टोटल 7वटा रहेको छ। सो यसलाई हामीले चाहिँ साइजको आधारमा ठुलो कुन, ठुलोदेखि सानोको आधारमा हामी यसलाई छुट्याउँ है त। पहिलो नम्बरमा एसिया, दोस्रोमा अफ्रिका, तेस्रोमा नर्थ अमेरिका, चौथौमा साउथ अमेरिका, पाँचौँमा एन्टार्क्टिका, छैटौँमा युरोप र सातौँमा अस्ट्रेलिया। यो चाहिँ साइजको आधारमा चाहिँ हामीले 1 2 3 4 5 6 7 भनेर छुट्याएको छौँ। कपीमा लेख्नुहोला, यो पनि धेरै इम्पोर्टेन्ट हो। यो मैले बनाएको नोटहरू मध्येमा सबैभन्दा इम्पोर्टेन्ट टपिकहरू नै मैले पढाइरहेको छु है त। अब मैले जुन यो 7वटा महादेशको बारेमा भनेको छु नि, त्यसको कम्पेरेटिभ एनालाइसिस, तुलनात्मक अध्ययन गर्नुहोस् है त। यो गर्नुभयो भने मात्र तपाईँहरूलाई फाइदा हुन्छ। जुनको चाहिँ म तपाईँलाई यहाँ पहिला सुरुमा यो कन्टिनेन्ट एसियाको ठुलो देश कुन हो भनेर बुझ्नुहोस्, चाइना, सानो माल्दिभ्स, घाँसे मैदान ग्रासल्यान्ड भनिन्छ स्टेप्स, लामो पर्वतमाला हिमालयन रेन्जलाई हिमालयन भनिन्छ, र लामो नदी भनेको चाइन्स, यान्चे भनिन्छ है त, यान्चे, बुझ्नुहोस् है त यो। सो अब अफ्रिकामा अल्जेरिया ठुलो देश, सानो सेसेलेम, अब घाँसे मैदान ग्रासल्यान्ड, भेल्ड्स पर्वतमाला भन्नुको अर्थ हिमालयन रेन्ज, एटलास, र लामो नदी भन्नाले नाइल बुझिन्छ। सो त्यसपछि अमेरिकामा जानुहोस्, त्यो पनि नर्थमा, साउथमा होइन है त, नर्थ अमेरिका, क्यानाडा ठुलो देश, सेन्ट किटिज भन्ने सानो देश, ग्रासल्यान्ड प्रयारी भनिन्छ है त। अब तपाईँलाई हिमालयन रेन्जमा रक्की भनिन्छ र मिसिसिपी भनेको चाहिँ तपाईँको अमेरिकाको ठुलो नदी भनेर चिनिन्छ। यो चाहिँ नर्थ अमेरिकामा। साउथ अमेरिकामा ब्राजिल ठुलो देश, ट्रेन्डिस भन्ने छ सानो देश, र त्यसपछि उसको ग्रासल्यान्ड पेम्पाज भन्ने छ, एन्डिज छ तपाईँको उसको हिमालयन रेन्ज, र एमाजोन रिभर चाहिँ सबभन्दा ठुलो रिभर हो। एन्टार्क्टिकामा खासै तपाईँको कन्ट्रिजहरू छैन, त्यही भएर यहाँ लेखिएको छैन। युरोपमा हेर्नुहुन्छ भने रुस ठुलो देश, भ्याटिकन सिटी सानो देश, स्टेप्स भन्ने छ त्यो ठुलो ग्रासल्यान्ड, अल्पाइन्स भनेको चाहिँ तपाईँको ठुलो हिमालयन रेन्ज, र भोल्गा भनेको चाहिँ ठुलो रिभर भनेर चिनिन्छ भने अस्ट्रेलिया एउटा देश भइहाल्यो, नाउरो भन्ने सबभन्दा सानो देश भइहाल्यो, डाउन्स भनेको चाहिँ हिमालयन ग्रासल्यान्ड हो, ग्रेट डिभिजन रेन्ज भनेर चाहिँ तपाईँको हिमालयन रेन्ज भनिन्छ भने मेरो डार्लिङ भनेको चाहिँ तपाईँलाई मरु डार्लिङ है त, डार्लिङ भनेको चाहिँ तपाईँलाई रिभरको बारेमा हुन्छ। सो अब तपाईँलाई कसैले गएर भोलि क्वेसन सोध्यो भने यो क्वेसनको एन्सर चाहिँ तपाईँले दिन सक्नुपर्ने हुन्छ है त, किनभने धेरै इम्पोर्टेन्ट टपिक हो यो। र अब संसारको सबैभन्दा ठुलो हिमनदी भनेर लामवाटे भनिन्छ भने संसारको एक देश महादेश भनेर अस्ट्रेलियालाई चिनिन्छ।
अब अझै म तल लान्छु, अझै कुरा हेरौँ है त। अब अघि मैले एरियाको कुरा गरेको थिएँ नि, 29.2% area। So यो 29.2% एरियालाई यदि मैले 100मा कन्भर्ट गर्छु भने कति कति कतिले अगोटेको छ भन्ने कुरा बुझौँ। एसियाले तपाईँलाई 29.92% of the land area, जुन जमिनको क्षेत्रफलको एरियालाई कभर गरेको छ। सो यसलाई भू परिवेष्टित भन्नुको अर्थ ल्यान्ड लक कन्ट्री कतिवटा छ एसियामा? 12वटा छ। र तपाईँलाई म हाइलाइट गर्न चाहन्छु, नेपाल पनि ल्यान्ड लक कन्ट्री हो है त। सो अग्लो भाग भन्नुको अर्थ सगरमाथा, जुन हाम्रै नेपाल कन्ट्रीमा पर्छ। होचो भाग भनेको डेथ सी भनेर त्यसलाई चाहिँ होचो भाग भनिन्छ भने टोटल देशको सङ्ख्या 48 रहेको छ। अब अर्को जानुहुन्छ भने अफ्रिका। अफ्रिकाले कति पर्सेन्ट एरिया कभर गरेछ भन्दाखेरि 20.2% एरिया, जसमा चाहिँ ल्यान्ड लक कन्ट्री 16वटा छ अफ्रिकामा। अग्लो भाग भनेको किलिमन्जारो र लेक असाल भन्ने चाहिँ तपाईँको सानो होचो भाग भनिन्छ। र अफ्रिकामा टोटल 54वटा कन्ट्री छ। सो नर्थ अमेरिकाले तपाईँलाई कति भाग कभर गरेछ? 16.5%। सो यसको चाहिँ नर्थ अमेरिकामा ल्यान्डलक कन्ट्री छैन। सो यसमा मेकिनेन्ज भन्ने चाहिँ एउटा तपाईँको अग्लो भाग र डेथ भ्याली भनेको चाहिँ होचो भाग। नर्थ अमेरिकामा टोटल 23वटा कन्ट्री रहेको छ भने साउथ अमेरिकामा कतिवटा कन्ट्री रहेको छ भने भेरी इम्पोर्टेन्ट क्वेसन, यसले चाहिँ 12% एरिया कभर गरेको छ। साउथ अमेरिकामा दुईवटा मात्र कन्ट्री जुन चाहिँ तपाईँको ल्यान्डलक छ र यसको अग्लो भाग भनेको एफाकुन्ज भन्ने छ र पेनिन्सुला भनेको चाहिँ तपाईँलाई सबभन्दा होचो भाग हो र यसमा चाहिँ टोटल 12वटा कन्ट्री रहेको छ। र एन्टार्क्टिकामा तपाईँको 9% छ। यसमा कुनै पनि देश छैन। एन्टार्क्टिकामा देश छैन भने ल्यान्डलक कन्ट्री पनि हुँदैन। सो यसमा चाहिँ तपाईँहरूले अग्लो भाग र होचो भाग हेर्न सक्नुहुन्छ। युरोपमा तपाईँले टोटल 7वटा कन्ट्री पाउनुहुन्छ। यो 7% भाग अगोटेको छ, जुनमा चाहिँ 18वटा कन्ट्री ल्यान्डलक रहेको छ। एल्बुज भन्ने हाइएस्ट भाग हो र क्यास्पियन टापु भन्ने चाहिँ क्यास्पियन्स भन्ने चाहिँ तपाईँले क्यास्पियन सी भन्नुहुन्छ होला, टापु पनि भनिन्छ जस र यो चाहिँ होचो भाग हो भने यसमा 48वटा कन्ट्री रहेको छ। अस्ट्रेलियाले चाहिँ तपाईँलाई 5.3% एरिया अगोटेको छ। कोस्को उसको भन्ने चाहिँ तपाईँको हाइएस्ट भाग हो भने आइरा ताल भन्ने चाहिँ लोएस्ट भाग हो र यसले टोटल 14वटा कन्ट्री अगोटेको छ। सो यसै गरी चाहिँ हामीले विश्व भूगोलको बारेमा पढेको छौँ। सो अब म अर्को एपिसोडमा तपाईँहरूलाई यो अक्षांश, देशान्तरण र पूर्व पर्वत श्रृङ्खला, नदी तालको बारेमा भिडियो लिएर आउनेवाला छु। सो मलाई चाहिँ कमेन्टमा चाहियो भने भिडियो हजुरहरूले मलाई कमेन्ट गर्नुहोला। Thank you, like, share र सब्सक्राइब पनि गरिदिनु होला। आजलाई यति भन्दै म बिदा माग्छु। हस्, गुड नाइट।